चाहिँ म यो चाहिँ छोइला सुकुटी अनि आलुदम, पापड अनि यो चाहिँ मुला र आलुको ग्रेभी अचार खान गइरहेको छु। ल है साथी, स्टार्ट गरेँ। हेर्नुहोस् है त, एकदम मिठो हेर्दा त बनाइरहेको छु। एकदम छोइला चाहिँ टेस्टी अनि मिठो भइरहेको छ। यो चाहिँ मेरो दिदीले अचार बनाउनु भएको मुला र आलुको फत्ते अचार। यो आलुदम, अचार पनि एकदम दामी छ। तर पिरो चाहिँ खासै जानुहुन्छ, पिरो एकदम मनपर्छ नि त। डल्लो भोजन साह्रो पिरो। यो छोला चाहिँ सुकुटी जस्तो कुरुम कुरुम भएछ, दामी। पुलाउमा चाहिँ तेजपात लाउनु भएको थिएन, मासुमा चाहिँ लगाएन। मासु चाहिँ दामी भएछ छोइला।
जहिले म त राँगाको छोइला एकदम स्पेसल लाग्छ क्या है, किनभने अहिले सुँगुरको मासुमा देसान रोग लागिरहेको छ क्या। हाम्रै घरको दुईवटा सुँगुर फ्याट्टै मरो, एक्कासी के भयो थाहा छैन। मेरो स्पेसल र फेभरेट चाहिँ सुँगुरकै मासु हो, पोर्क मिट भन्छ इङ्ग्लिसमा। तर नखाएको 2 महिनाभन्दा भइसक्यो। यही राँगाको छोइला, कुखुराको मासु। आज खाना टन्नै पस्केछु जाने अब। धेरै खाना पस्केछु खाने अब। यो हात नचाटे चाहिँ स्वादै आउँदैन है मलाई फेरि। ल, खानु गाह्रो भयो। आज चाहिँ खानु सकिनँ साथीहरू। आजको मेरो भिडियो मुकबाङ यहीँ रहन्छ। बाई, फुल वाच गरिदिनु होला,